रामधुनी वडा नम्बर 9 स्थित धुरहा खेल मैदानमा निर्माणाधीन प्याराफिट भत्काउँदैछन्। ल्याब परिक्षणमा समेत गुणस्तरहीन प्रमाणित भएपछि प्याराफिट र स्ल्याब भत्काएर पुनर्निर्माण गर्ने तयारी गरेका हुन्। गुणस्तरहीन प्याराफिट भत्काएर ठेकेदारले यही कार्तिक मसान्तसम्म पुनर्निर्माण गर्नुपर्नेछन्। रामधुनी नगरपालिकाको कार्यपालिका बैठकबाट निर्णय गरी कार्तिक मसान्तसम्म समय सीमा तोकिएका छन्। प्याराफिटको माथिल्लो तल्ला ढलान गर्दा 24 घण्टामा जाम हुनुपर्नेमा कमसलका कारण जाम हुन सकेनन्। तत्पश्चात ल्याब टेस्टमा समेत प्राविधिकको मापदण्ड अनुसार हुन नसक्दा भत्काएर पुनर्निर्माण गर्ने कार्यपालिकाको निर्णय भएकोले कार्तिक मसान्तसम्म पुनर्निर्माण गर्नुपर्ने उपप्रमुख तारा थापाले जानकारी दिनुभयो। बुधबार प्याराफिटको भत्काउने कार्यको निरीक्षण गर्ने क्रममा पुनर्निर्माण गर्नुपर्ने उपप्रमुख थापाले बताउनु भएको छ।
यो हाम्रो धुरा मैदानमा रहेको यो चाहिँ हाम्रो जुन यो प्याराफिट छ, हाम्रो सङ्घीय सरकार अन्तर्गतको बजेटमा निर्माण भइरहेको छ। यो क्रमागत योजनामा पनि हाम्रो यो सङ्घीय सरकारबाट बजेट पाइरहेको अवस्थामा यो गत वर्ष हाम्रो 1 करोड 30 लाखको चाहिँ बजेट थियो। त्यो बजेट अन्तर्गत चाहिँ यो अहिले प्याराफिट निर्माण भएको थियो। त निर्माण हुँदै गर्दाखेरि माथिल्लो तलाको ढलान हुँदाखेरि त्यो 24 घन्टामा चाहिँ जाम भएर चाहिँ त्यो बसिसक्नुपर्ने थियो र त्यो 24 घन्टामा चाहिँ यथार्थ अवस्थामा नआइसके पछाडि अनि यसलाई चाहिँ सबैबाट चाहिँ यो अब काम बिग्रेको छ, यसलाई चाहिँ अब यसको चाहिँ टेस्ट गर्नुपर्छ, यो प्राविधिक रूपमा यो काम चाहिँ एकदमै कमर्सियल बनेको छ भन्ने कुरा आइसके पछाडि यसलाई हामीले काम रोकेर ठेकेदारलाई हामीले पनि बोलाएर उहाँहरूसँग पनि हामीले चाहिँ छलफलहरू हरेक कुराहरू हामीले गऱ्यौँ र हामीले प्राविधिकलाई चाहिँ हामीले चाहिँ ल्याब टेस्ट गर्न पठाइसके पछाडि यसको चाहिँ जुन प्राविधिकले दिएको मापदण्ड अनुसार र प्राविधिकको चाहिँ हुनुपर्ने चाहिँ त्यो मापदण्ड अनुसारको काम नभएको चाहिँ प्रमाणित भइसके पछाडि अहिले भत्काएर फेरि पुनर्निर्माण गर्ने चाहिँ भनेर चाहिँ हाम्रो कार्यपालिकाले निर्णय गरिसकेको छ र त्यही निर्णय अनुसार अहिले भत्काइएको अवस्था छ, यहाँले देख्न सक्नुहुनेछ। र यसको चाहिँ हामीले चाहिँ कार्तिक मसान्तसम्मको हामीले म्याद दिएका छौँ पुनर्निर्माणको लागि।
अब यो सोही रकममा हुने हो कि यसलाई थप गर्ने हो, के छ यसमा?
सोही रकममा भन्दा पनि त्यसको चाहिँ अहिले यकिन हाम्रो कुरा भएको छैन। पुनः यसको विषयमा हामी छलफल गरेर त्यो कुरा हामी फेरि पनि जानकारी गराउँछौँ।
पुनर्निर्माण गर्ने भइसके पछाडि त कारबाहीको प्रक्रिया अथवा अन्य त केही हुँदैन होला कि के छ यसको?
त्यो कारबाहीको कुरा त अब हामीले त भत्काइसकेपछि त कारबाही नै केही भइहाल्यो, किनभने ठेकेदारले फेरि पुनः काम गर्नुपर्ने हुन्छ। बाँकी कुरा फेरि पनि हामी छलफल पश्चात हामी जानकारी गराउँछौँ।
सामूहिक भेला हुने सार्वजनिक स्थलमा प्याराफिट निर्माण संवेदनशील मानिन्छ। खेल हुने समयमा दर्शकको भार लोड बढ्ने भएकोले प्याराफिट भत्किएर ठूलो मानवीय क्षति हुने सम्भावना हुन्छ। यस महत्त्वपूर्ण प्याराफिटमा सिमेन्ट ढलाई म्याटेरियल 30 देखि 45 मिनेटमा सेट हुन थाल्ने र 10 घण्टामा पूर्ण सेट हुनुपर्ने हो। आरएमसी ढलाईमा सिमेन्टको सेट 10 घण्टामा पूर्ण रूपले सेट हुने भएकोले यहाँ त्यस अवस्थाको सेट नहुँदा कमसल देखिएको थियो। नगरपालिकाका प्राविधिक सन्दीप कुमार झाको अनुसार एभरेजमा 6वटा कोर स्याम्पलको टेस्ट गर्दा 1.16 एभरेज एथेन मात्र आएकोले यो पूर्ण गुणस्तरहीन प्रमाणित भएकोले यसलाई भत्काएर पुनर्निर्माण गर्न लागेको बताउनु भएको छ।
हाम्रो धुराको माथिल्लो स्ल्याब र प्यारापेटको काम भनेको M20 कन्क्रिटको थियो आरएमसी मेथडबाट, जसमा चाहिँ हामीले चाहिँ 6वटा कोर कटिङ गरेर चाहिँ स्याम्पल लिएका हो। अनि त्यहाँ स्याम्पल लिँदा चाहिँ तपाईँको त्यो स्याम्पलको एभरेज स्ट्रेन्थ भनेको 85% आउनु पर्ने हो। M20 20को 85% भनेको एराउन्ड 17.5 जति हुन आउँछ। त्यति आउनु पर्नेमा हामीले गएर ल्याब टेस्ट गर्दा चाहिँ इटहरीको उपमहानगरपालिकाको ल्याबमा लगेर ल्याब टेस्ट गर्दा चाहिँ एभरेजमा 6वटा होलको चाहिँ 6वटा कोर स्याम्पलको चाहिँ टेस्ट गर्दा चाहिँ 8.16 एभरेज स्ट्रेन्थ मात्रै आएको हुनाले त्यो चाहिँ पूर्ण रूपमा गुणस्तरहीन देखिएको छ। त्यसलाई चाहिँ अब हामीले भत्काएर पुनः त्यसलाई चाहिँ निर्माण गर्ने चाहिँ तिर लागेका छौँ।
अहिले यो भत्काइरहनु भएको छ कि के छ यसमा अहिले चाहिँ त्यो प्याराफिटलाई?
यो अहिले चाहिँ हामीले चाहिँ प्यारापेट र स्ल्याब दुइटै भत्काउन थालिसकेका छौँ, भत्की पनि रहेछ। यो अबको 10-15 दिन जति टाइम लाग्छ होला। त्यो 10-15 दिनमा चाहिँ
यो ठेकेदारको सम्झौता के रहने हो कि पुनर्निर्माण गर्ने हो, यसमा पनि जानकारी दिनुहोस् न।
यो ठेकाको, यो हाम्रो ठेकदारको सम्झौता चाहिँ जीवितै छ अहिलेसम्म। उही ठेकदारबाट हामीले चाहिँ यो काम लिने हो।
भनेपछि पुनर्निर्माण हुने भयो अब।
पुनर्निर्माण हुने भयो माथिल्लो प्यारापेट र स्ल्याब।
पहिलेको जुन अनुसारले थियो त्यो ल्याबमा पनि फेल देखियो होइन, त्यहाँ पनि गुणस्तरहीन नै देखियो।
फेल देखियो, गुणस्तरहीन देखियो।
तसर्थ यसलाई चाहिँ भत्काएर पुनर्निर्माण गर्ने यहाँको धारणा हुन्छ।
हजुर, त्यही हो।
यहाँलाई चाहिँ धन्यवाद।
हस्, धन्यवाद।
प्याराफिट प्रदेशको सम्पूरक अनुदान र नगरपालिकाको बजेट रु 1,23,08,000मा ठेक्काबाट निर्माण भइरहेको छ। ठेक्केदार रेखबहादुर श्रेष्ठको अभयचन्द्र बिल्डर बडा क्षेत्र निर्माण कम्पनी रहेको छ। यस कमर्सल सामग्री प्रयोग प्याराफिट गुणस्तरहीन भएको भन्दै रामधुनी 9 नम्बर वडाका वडाध्यक्ष घनश्याम चौधरी, यसैगरी योगेन्द्र खड्का, गोविन्द विष्टले चरम लापरवाही भएको उठान गर्दै आउनुभएको थियो। संयुक्त अनुगमन समूहमा सहभागी बलराम चौलागाई, चन्द्रकुमार चौधरीले समेत गुणस्तरहीन भएको जानकारी दिनुभएको थियो। यो नजरअन्दाज गरेर कमर्सल सामग्री प्रयोग गरेको बनाएकोले यो चरम लापरवाही भएको उहाँहरूले बताउनु भएको थियो। यसैलाई कायम गर्न हुन्न र सम्बन्धित निकायले चासो दिनुपर्ने उठान गर्नुभएको थियो।